स्क्रिन सेयरिङ गरेर पनि जे कुरा भनेको थिएँ, अहिले चाहिँ बोर्डमा मजाले डिस्प्ले गरेर देखाइरहेको छु है। We were talking about isotopes, definitely. We were talking about isotopes है। हामीले आजको टपिक चाहिँ थोरै टर्मिनोलोजिजहरू जुनमा प्रिफिक्स चाहिँ आइसो युज हुन्छ, त्यस्तो कुराहरू गरिरहेछौँ। त्यसमा पनि हामी आइसोटप्समा छौँ। सरले तिमीहरूलाई हाइड्रोजनको आइसोटप्सको बारेमा जानकारी गराइसक्नुभयो, प्रोटियम, ड्युटेरियम र tritium. Then after we are talking about the isotopes of chlorine. Cl35 and Cl37 are the two different forms of chlorine. नेचरमा chlorine 35 को एभाइलेबिलिटी अलिक बढी छ, Cl35 75%मा पाइन्छ, Cl37 थोरै कम मात्रामा पाइन्छ, 25% है। अनि सरले भन्नुभयो, जुन एलिमेन्ट्सहरूको आइसोटप्सहरू एभाइलेबल हुन्छ, त्यो एलिमेन्ट्सहरूको एटमिक मास, एटमिक वेट जहिले पनि के गरेर निकालिन्छ? एभरेज गरेर निकालिन्छ। एभरेज गर्ने, औसत गर्ने। कसरी गर्ने है? एकदमै इम्पोर्टेन्ट छ यो कुरा। How to calculate the average atomic weight of chlorine? Definitely they are stable. Cl35 and Cl37 are है, no doubt they are stable. Cl35 र Cl37 भइसके पछाडि यसको एभरेज एटमिक मास कसरी निकाल्ने? सरले धेरै कुरा सोध्नु भएको थियो, कसरी निकाल्ने होला, एनी आइडिया? सो धेरै स्टुडेन्ट्सहरूले मलाई चाहिँ टेक्स्ट गरेर थोरै आफ्नो आइडियाजहरू सेयरिङ गरेका छन्। भेरी गुड है, that's good, that's good. All right, म एकदम सजिलो वेमा तिमीहरूलाई भनिदिन्छु। Average atomic mass of chlorine है, क्लोरिन कसरी निकाल्ने भन्दाखेरि जुन दुईटा आइसोटप्सहरू छन् नि, कुन कुन? 35 र 37। क्लोरिन 35 नेचरमा कति पर्सेन्ट एभाइलेबल छ? 75%। यो दुइटाको प्रडक्ट लिइदिनु, 35 times 100, sorry, 75%, 75%। त्यस्तै क्लोरिन 37 कति पर्सेन्ट छ? 25%। अनि दुइटा एभरेजिङ गर्दाखेरि सम गर्ने, जोड्ने, अनि divide by what is the total abundance कति हुने भयो? 75 प्लस 25 गर्दाखेरि 100%। 75 प्लस 25ले डिभाइड गरिदियो भनेको 100ले डिभाइड गरिदियो, कति आउँछ? यस, डेफिनेटली यहाँ थोरै 37 हो यो। 37 times 25, 35 times 75 divide by 100 गर त, you will get the average atomic mass of chlorine. कति आउँछ बाबु नानीहरू? Please mention your answer now. Please use your calculators, use your calculators. Very good. 35 times 75 plus 37 times 25 divide by 100. Definitely. So आजबाट कस्तो एलिमेन्ट्सहरूको एटमिक मास एभरेजिङ गरेर निकालिन्छ भन्दाखेरि those elements which bears isotopes, जसको आइसोटप्सहरू हुन्छ नि नेचरमा, त्यस्तो एलिमेन्ट्सहरूको एटमिक मास जहिले पनि एभरेजिङ गरेर निकालिन्छ। Hydrogen, chlorine are the best example for us है, best example for us. So क्लोरिनको तिमीहरूले एभरेजिङ गर्दाखेरि कति आउँछ भन्छौ भने 35.5 आउँछ। डेसिमलमा आउँछ बाबु, डेसिमलमा 35.5% होइन आदिति, 35.5 एटमिक मास हो नि, एटमिक मास, एटमको मास। म्याक्सिमम इलिमेन्ट्सहरूको आइसोटप्स छ नेचरमा, म्याक्सिमम इलिमेन्ट्सहरूको आइसोटप्सहरू छन् नेचरमा। एराउन्ड 80% एलिमेन्ट्सहरूको चाहिँ आइसोटप्सहरू हुन्छ नेचरमा। यो 35 र 37 भनेको, 35 भनेको क्लोरिनको मास नम्बर हो क्या, मास प्रोटोन र न्युट्रोन जोड्दाखेरि 35 आएको हो क्या। त्यस्तै 37 भनेको प्रोटोन र न्युट्रोन जोड्दाखेरि 37 आयो के। यो 35 र नेचरमा तिनीहरूको एबिलिटी कति छ, नेचरमा तिनीहरूको एबेन्डेन्सी कति छ, त्यो चाहिँ हामीले पर्सेन्टेजको टर्ममा लेखेका हो के। ल, सो बाबु नानीहरू, अब आजबाट तिमीहरूले क्लोरिनको एटमिक मास कति भन्दाखेरि माइन्डमा एउटा कुरा आउनु पर्यो, ओहो सरहरूले त हामीलाई क्लोरिनको त आइसोटप्स हुन्छ भनेर भन्नुभएको थियो। जुन जुन एलिमेन्ट्सहरूको आइसोटप्स हुन्छ ती एलिमेन्ट्सहरूको एटमिक मास जहिले पनि के गरिन्छ, एभरेज गरेर निकालिन्छ। त्यही भएर आजबाट क्लोरिनलाई 35.5 नै गरेर मेन्सन गर्नु पर्यो, 35.5 नै मेन्सन गर्नु पर्यो। किनभने केमिस्ट्रीमा अब जब तिमीहरूले न्युमेरिकल्सहरू गर्छौ, त्यो न्युमेरिकल्सहरूमा हामीले धेरै स्टुडेन्ट्सहरूलाई स्टिल पनि 35 लेखेको नोट गर्छौँ 35 लेख्नु पनि that is not incorrect, म इनकरेक्ट भन्दिनँ, किनभने उनीहरूको नलेज त छ नि कम्ती यहाँ। जस्तै क्लोरिन भन्ने बित्तिकै यसको एटमिक नम्बर त 17 हो, एटमिक नम्बर त 17 हो। अब एटमिक नम्बर 17 भयो भने यो त अड भयो। अडको केसमा एटमिक मास कसरी निकालिन्छ? एटमिक मास कसरी निकालिन्छ? डबल प्लस 1 गरिन्छ नि, डबल भनेको 34 प्लस 1 गर्दा 35 हुन्छ। सो ड्यु टु आइसोटप्स झन् 35.5 रहेछ भनेर बुझ्नु पर्यो। त्यस्तै बाबु नानीहरू, यदि तिमीहरूले हाइड्रोजनको पनि क्यालकुलेट गर्न खोज्यौ भने हाइड्रोजनको आइसोटप्सको कारणले गर्दाखेरि त्यसको पनि एभरेज एटमिक वेट हुन्छ। आजबाट तिमीहरूले हाइड्रोजनको एभरेज एटमिक वेट कति हुन्छ भनेर सम्झिनु पर्यो भन्दाखेरि average atomic weight of hydrogen it is 1.008, 1.008 हाइड्रोजनको केसमा। हाइड्रोजनको एभरेज एटमिक वेट 1.008, क्लोरिनको average atomic weight 35.5। Due to presence of isotopes and ती आइसोटप्सहरूको नेचरमा चाहिँ प्रेजेन्स चाहिँ डिफ्रेन्ट भेरिएसनमा हुने भएकाले तिनीहरूको एटमिक वेट जहिले पनि के आउँछ भन्दाखेरि पोइन्टमा आउँछ, डेसिमलमा आउँछ कि फ्रेक्सनमा आउँछ, बुझ्दा पनि हुन्छ। जस्तै हामी एउटा हाइड्रोजन पढ्छौँ र अर्को क्लोरिन हेर्छौँ। त्यस्तै अराउन्ड 80% एलिमेन्ट्सहरूको आइसोटप्स हुन्छ नेचरमा है, 80% एलिमेन्ट्सको। अब अघि एकजना स्टुडेन्टले सोधेको थियो अघि, अब जस्तै तिमीहरूले एटमिक मास निकाल्छौ एलिमेन्ट्सहरूको अथवा एटमिक वेट निकाल्छौ नि, जस्तै हामीले क्लोरिनको केसमा 35.5 भन्यौँ नि क्लोरिनको केसमा। अब हामी सबैलाई थाहा छ बाबु, एटम भनेको त एकदमै सानो पार्टिकल्स हो नि त। इलिमेन्टभित्रको स्मलेस्ट पार्टिकल, स्मलेस्ट युनिटलाई हामीले के भन्छौँ? एटम। एटम जुन हाम्रो आँखाले देख्न सक्दैनौँ, it is not visible through our naked eyes. त्यही भएर एटम्सको जुन हामीले मासको कल्पना गर्छौँ नि, मास, हामीले एटम्सहरूको मास जहिले पनि के हुन्छ भन्दाखेरि बाबु नानी ध्यान दिएर सुन है, एटम्सहरूको जुन मास हुन्छ नि, एटमहरूको जुन मास हुन्छ नि, त्यो हामीले कहिले पनि एब्सोल्युट मास निकाल्न सक्दैनौँ, एक्ज्याक्ट मास। जस्तै हामी बजारमा जान्छौँ, हामी डे टु डे लाइफमा हाम्रो मास मेजर गर्छौँ, बजार जाँदाखेरि हामीले आलु किन्छौँ होइन, विभिन्न सामानहरू किन्दाखेरि, तरकारीहरू किन्दाखेरि पनि अब जोखेर लिन्छौँ नि। भनेपछि कुनै पनि सब्सटेन्सको मास मेजर गर्दाखेरि हामीले एभरेज मास गरेर निकाल्नुपर्छ कि, एभरेजिङ गरेर रिलेटिभ मास निकाल्नुपर्छ। रिलेटिभ, एब्सोल्युट मास निकाल्न मिल्दैन। हामीले कुनै पनि सब्सटेन्सको मास निकाल्दाखेरि रिलेटिभ मास कसैसँग दाँजेर निकाल्नु पर्यो। बजारमा जान्छौँ, 4 किलो आलु किन्न मन लाग्यो, आलु किन्नको लागि एउटा झोला लिन्छौँ अनि आफैले त्यसमा आलुहरू राखेर ओहो यति बसी 4 किलो हुन्छ भनेर प्रिडिक्सन त गरिँदैन नि, हाम्रो माइन्डले त्यो प्रिडिक्सन गर्दैन, यो 4 किलो भयो कि भनेर हामीले कहाँ राखिन्छ? तराजुमा राखिन्छ, बिम ब्यालेन्स, डिजिटल ब्यालेन्सहरूमा राखिन्छ। सो कुनै पनि सब्सटेन्सको हामीले मास चाहिँ रिलेटिभली निकालिन्छ कि रिलेटिभली। फिजिक्समा तिमीले रिलेटिभ भेलोसिटी भनेर पढ्छौ, अर्कोसँग कम्पेयर गर्ने क्या। त्यस्तै तिमीहरूले एटमिक मास पनि के गर्छौ भन्दाखेरि रिलेटिभ गरेर निकाल्छौ, रिलेटिभ एटमिक मास निकाल्छौ क्या, कसैसँग कम्पेयर गरेर निकाल्छौ। त्यस्तै अब केमिस्ट्रीको फिल्डमा के छ भन्दाखेरि बाबु, कुनै पनि सब्सटेन्सको एटमिक मास निकाल्नको लागि रिलेटिभ त लिने, तर कोसँग कम्पेरिजन गर्ने भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट साइन्टिस्टहरूले डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन दिए थिए। सुरुमा एकदम एन्सियन्ट पिरियडमा कुनै पनि सब्सटेन्सको एटमिक मास निकाल्दाखेरि सबैभन्दा पहिला केसँग कम्पेयर गरेर निकाल्ने गरिन्थ्यो भन्दाखेरि हाइड्रोजनसँग रिलेटिभ गरेर लिने गरिन्थ्यो। तर हाइड्रोजनमा पनि केही डिफेक्ट्सहरू देखियो। कस्तो डिफेक्ट्स भन्दाखेरि हाइड्रोजनको पनि आइसोटप्सहरू हुँदो रहेछ, त्यस कारणले गर्दाखेरि हाइड्रोजनलाई रिलेटिभ त्यति मान्न मिलेन। त्यसपछि साइन्टिस्टहरूले हाइड्रोजनबाट अर्को एलिमेन्टमा सिफ्टिङ गरे, अक्सिजन। अक्सिजनमा सिफ्टिङ गर्दाखेरि प्रब्लम के आयो भन्दाखेरि अक्सिजन अलिकति रियाक्टिभ एलिमेन्ट रहेछ। कुनै पनि सब्सटेन्सको एटमिक मास निकाल्दाखेरि रिलेटिभली त्यस्तो एलिमेन्ट खोज्न पर्यो जुन चाहिँ neither highly reactive nor less reactive भनौँ न, ठिक्कको हुनु पर्यो, मोडरेट हुनु पर्यो। त्यही भएर हाइड्रोजनलाई पनि रिलेटिभ मान्न सकिएन, अक्सिजनलाई पनि मान्न सकिएन। पछि 1961मा IUPAC, यो पनि विद्यार्थीहरूले सुनेको हुन्छ क्लास 10मा, International Union of Pure and Applied केमिस्ट्रीको एउटा बैठक बस्यो, कन्फरेन्स बस्यो। त्यो।
त्यो कन्फरेन्सले एउटा एकदमै स्ट्यान्डर्ड रेफरेन्स एलिमेन्ट अथवा रिलेटिभ एलिमेन्ट छान्यो। That relative element is still considered as the reference element. That was none other than carbon. Carbon, neither highly reactive nor less reactive. नेचरमा यसको प्रेजेन्स पनि एकदमै म्याक्सिमम मात्रामा छ। It is one of the most stable element भनेर चिनिन्छ। त्यही भएर कुनै पनि इलिमेन्ट्सहरूको हामीले एटमिक मास निकाल्दाखेरि कार्बनसँग दाँचेर निकाल्छौँ। कार्बन, अझै कार्बनभित्रको एउटा आइसोटप छ C12। So C12 is considered as the standard reference element to calculate the atomic mass relatively. पहिला हाइड्रोजनलाई लिएको थियो, हाइड्रोजनमा कमजोरी देखियो, त्यसपछि अक्सिजनलाई प्रिफर गरियो, अक्सिजन अलिकति बढी रियाक्टिभ भएको भएर दुइटैलाई रिजेक्ट गरेर 1961 को बैठकले कार्बन भन्ने एलिमेन्टलाई स्ट्यान्डर्ड रेफरेन्स एलिमेन्टको रूपमा छान्यो। सो स्टिल यो चाहिँ के छ, भ्यालिड छ। कार्बनभित्रको पनि C12 भन्ने आइसोटप चाहिँ one of the highly stable isotopes of carbon. कुनै पनि इलिमेन्टहरूको हामीले एटमिक मासहरू निकाल्दाखेरि कार्बनसँगै दाँचेर निकालिन्छ। मास भन्ने बित्तिकै तिमीहरूले युनिटहरू सम्झिन्छौ, किलोग्राम, ग्राम, पाउन्ड, क्विन्टल भन्ने सम्झिन्छौ नि। अब एटम भनेको त एकदम सानो सब्सट्यान्स हो बाबु, त्यही भएर एटमको मासहरूलाई हामीले कुन युनिटमा मेजर गर्छौँ भन्दाखेरि a very special unit design to calculate the mass of an atom, AMU. त्यो AMU भनेको के हो भन्दाखेरि बाबु नानीहरू, एटमिक मास युनिट। त्यो AMU भन्ने लजिक चाहिँ हर यो कार्बनबाटै आउँछ। अब म तिमीलाई नेक्स्ट पिरियडमा यही AMU को बारेमा थोरै डिस्कसन गर्नेवाला छु है। सरले तिमीहरूलाई आज चाहिँ आइसोटप्सको थ्रु चाहिँ क्लोरिनको एटमिक मास 35.5 कसरी भयो भन्ने कुरा सिकाउनु भयो। त्यस पछाडि गएर कुनै पनि इलिमेन्टहरूको एटमिक मास निकाल्दाखेरि हामीले एक्ज्याक्ट वेट निकाल्दैनौँ, हामीले त्यसको रिलेटिभ एटमिक मास निकाल्ने गर्छौँ। रिलेटिभ भनेको केहीसँग दाँजेर। सो पहिला चाहिँ साइन्टिस्टहरूले चाहिँ कुन एलिमेन्टलाई रेफरेन्स माने भन्दाखेरि हाइड्रोजन, हाइड्रोजनमा डिफेक्ट देखियो, त्यसपछि अक्सिजनलाई राख्दाखेरि अक्सिजनमा डिफेक्ट देखियो because of its high reactivity. त्यसपछि गएर एकदमै स्ट्यान्डर्ड रेफरेन्स एलिमेन्ट कार्बनलाई छानियो। कहिले कहिले एमसिक्यूमा सोधिन्छ, which element is chosen as a reference element to calculate the relative atomic mass? Definitely no doubt your answer will be carbon. ल हेर, मैले धेरै स्टुडेन्ट्सहरूको क्वेरिजहरू आएको देखाएको छु त्यहाँ, तर मैले हेर्न किन भ्याएको छैन भन्दाखेरि मैले जुन कुरा डेलिभरी गरिरहेको छु those things are very very important है, भेरी भेरी इम्पोर्टेन्ट। ल, AMU भनेको it is a very special unit designed to calculate the mass of an element. All right, so AMU, the full form of AMU is atomic mass unit. जस्तै तिमीले केमिस्ट्रीमा कुनै पनि एलिमेन्टको एटमिक मास निकाल्छौ, कुनै पनि कम्पाउन्डको मोलिकुलर मास निकाल्छौ, मास निकाल्दाखेरि जहिले पनि एटमको मास होस्, मोलिक्युलको मास होस्, त्यसलाई AMU भन्ने युनिटमा एक्सप्रेस गर्नु पर्यो, एटमिक मास युनिट। यो AMU भन्ने कन्सेप्ट कहाँबाट आएको भन्दाखेरि यो कार्बन 12 भन्ने कन्सेप्टबाट आएको। In my next class I am going to explain you about AMU in detail. किनभने AMU को कन्सेप्ट जान्यो भने बल्ल तिमीहरूलाई केमिस्ट्रीको न्युमेरिकल पोर्सनतिर बल्ल तिमीहरूलाई सिफ्ट गर्न मिल्छ। कुनै पनि सब्सटेन्सको हामीले एक्ज्याक्ट एटमिक मास निकाल्न सक्दैनौँ। मास निकाल्दाखेरि हामीले रिलेटिभली नै निकाल्छौँ। मैले भने नि कि सामान किन्न जाउँ, सामान हामीले आफै प्रिडिक्सन गरेर यति किलो भयो उति किलो भयो भन्न सक्दैनौँ। We need some relative things हो भने तराजुसँग कम्पेयर गरेर पो मास नाप्छौँ नि। त्यस्तै केमिस्ट्रीमा कुनै पनि इलिमेन्टको मास मेजर गर्नु पर्यो भने carbon is chosen as the standard reference element. Why carbon? Because it is one of the most stable element, neither highly reactive nor less reactive. नेचरमा यसको एबेन्डेन्सी टु मच छ, टु मच। डेफिनेटली अनुस, तिमीले सोधेको कुरा ठिक हो है। सबै एलिमेन्ट्सहरूको आइसोटप्स छ भने एभरेजिङ निकाल्ने तरिका त्यही हुन्छ। ल हस्, सो अब म तिमीहरूलाई नेक्स्ट क्लासमा त्यही आइसोटप पछाडिको अर्को टर्म्सहरू र AMU को बारेमा डिस्कसन गर्नेवाला छु है। र ठिकै छ, आज मेरो क्लास सुरुमा थोरै इन्टरप्ट भएको थियो, तर अहिले पछिल्लो फेजमा हामीले आएर त्यसलाई कन्टिन्यू गरियो। आज मैले क्लास अब यहीँ टर्मिनेट गर्छु है। हस्, thank you very much to all of you. See you soon. Bye.